है। दार्चुलामा चाहिँ पुल हाल्ने विषयमा चाहिँ यहाँ सरले त्यहाँ पुल बनाउने श्रमदानबाट भन्ने कुरा भइराखेको टाइममा हामीले चाहिँ अहिले मेरो तर्फबाट 1,05,500 रुपियाँ दिएको छु भने त्यसै गरेर मेरो दुई चारजना साथीहरूले पनि पठाएको छ हजुरलाई। युटी शेर्पाले 12,500 रुपियाँ, आशा तामाङले 5,505 रुपियाँ, फुर्लमो शेर्पाले 5,500 रुपियाँ गरेर कुल रकम यहाँ 2,29,010 रुपियाँ भएको छ भने अहिले भर्खरको भर्खरै मलाई यहाँ फेरि पठाइदिइसक्नु भएको छ। उहाँको चाहिँ नाम के थियो यहाँनिर? उहाँले चाहिँ गेलु शेर्पाजीले, गेलु शेर्पा र निमा याङ्जी शेर्पाजीले चाहिँ उहाँको परिवार भनेर कपानबाट चाहिँ अहिले कहिले हालिदिएको छ 10,000 रुपियाँ यहाँ भनेदेखि यहाँ समिता कोषाध्यक्षज्यूलाई बुझाउँदैछ। यहाँ सरको अगाडि राखेर अब धरानसम्म
भयो हजुर। भयो हजुर।
चेकमा चाहिँ तपाईँको 1,29,000 हो।
यो चाहिँ है, यो चाहिँ यो हाम्रो उसको कोषमा आउँदैन, पार्टीको कोषमा आउँदैन यो।
1,29,000। होइन, उहाँ यो चाहिँ अब
यो चाहिँ बुझ्नुपर्छ, पार्टीको कोषमा आउँदैन यो चाहिँ।
यो चाहिँ त्यहाँ झोलुङ्गे पुलको लागि।
सुन्नु न, म बोल्दैछु नि।
हजुर।
होइन, पार्टीको कोषमा आउँदैन, त्यो फाल्टै खाता छ त्यहाँ, होइन? त्यसको ट्रान्ज्याक्सन पछि के अरे पारदर्शी गर्छौँ हामी, गर्नुपर्छ।
हजुर।
त्यो पूर्ण सरसँग गर्नुभयो होला, होइन?
हजुर।
उता नाना यहाँ पनि एउटा अलिकति है।
ए, अर्को पनि छँदैछ।
म अहिले निस्केँ।
हजुर, म ईश्वरी शेर्पा हो। हजुरलाई त्यो झुलुङ्गे पुलको नाममै यसो पानी खानु भनेर 35,000 रुपियाँ छ है मेरो तर्फबाट। म बौद्धबाट हो। धन्यवाद।
नाम पनि भन तिम्रो।
ईश्वरी शेर्पा।
ल, ईश्वरी शेर्पाजीले
म राईको छोरी हो, शेर्पाको बुहारी भयो। अनि त्यो भएकोले
पुरा
धेरै धेरै धन्यवाद।
पुरा नाम भनिदिनु न हजुरको पुरा।
ईश्वरी शेर्पा लामा।
ए।
बौद्धबाट लामा अनि हाम्रो सीता शेर्पा नाना, हजुर, एकदमै होइन, उहाँहरूले चाहिँ सहयोग हाम्रो झुलुङ्गे पुलमा, दार्चुलामा चाहिँ झुलुङ्गे पुल लगाउने हाम्रो श्रमद्वारा है, त्यो अभियानमा चाहिँ यसरी रकम दिनुभएको छ।
काठमाडौँ जोरपाटीबाट
र विशेष गरेर म यहाँ के पनि भन्न चाहन्छु भने हामीले चाहिँ अहिले चाहिँ के गरेको छौँ भने नयाँ सिस्टम यसरी यो हामीले चाहिँ क्यास नलिने अनि खातामै हाल्ने भनेको थियौँ। उहाँहरू चाहिँ टाढोबाट आउनुभएको हुँदाखेरि चाहिँ उहाँहरूलाई थाहा नभएको हुँदाखेरि चाहिँ हामीले अहिले क्यास ल्यायौँ र सबैजना महानुभावहरूले
यहाँ बसेको बसेको गरेर मलाई कसले पठाउने?
के अरे पठाइदिने चाहनेहरूले चाहिँ हाम्रो क्युआर छ, अनि क्युआर हुनेले क्युआरमा अनि खाता नम्बर हुनेले खाता नम्बरमा पठाइदिनु होला, सम्पर्क गरेर। किन मैले यसरी भनिरहेको छु भने कति चाहिँ मान्छेहरूलाई चाहिँ थाहा नभएको कारणले गर्दाखेरि हाम्रै साथीभाइहरूलाई माग्दाखेरि पनि उहाँहरूको व्यक्तिगत क्युआरहरू गइराखेको स्क्रिनसट हामीलाई पठाइराख्नु भएको छ। त्यो।